हेलो गाइस, सबैजनालाई नमस्ते अनि स्वागत छ। अनि आज चाहिँ पानी परिरहेको छ अनि छुट्टीको दिन। अनि आज चाहिँ हामीले केही चिजहरू बनाएर खाने भन्ने प्लान भएको भएर बिहान बिहानै उठेँ, नुहाएँ। तर आजको मौसम चाहिँ बिहान बाहिर पानी परिरहेको छ होइन। अनि मैले चाहिँ थोरै थोरै चिजहरू बनाउँदैछु, स्टार्ट हुँदैछ। मैले चाहिँ भटमास फ्राई गरिदिइरहेको छु। यहाँ चिया पाकिसक्यो, अद्रकवाला चाय। अनि हाम्रो अचारको लागि यहाँनिर छ भने यहाँनिर चाहिँ फ्राई आलु भयो अनि अरू चिजहरू बन्दैछ। यहाँ चाहिँ हाम्रो बाह्रको लागि यो रेडी भयो, यो हल्का पिन्न बाँकी छ होइन। अनि यहाँ हाम्रो राणा सानी अदुवा लसुन पिन्दैछन्।
ल चाहिँ हात मात्र देखाऊ। ए कहाँ मेरो मुख?
जेसुकै आओस्।
अदुवा भनेर उसको अनुहार
यिनीहरू चाहिँ अलि उस भइरहेको छ, त्यो यहाँ कसकोमा के के बन्यो थाहा छैन।
ल उसकोमा सुक्नु पर्यो। तिम्रो ल तेरो पनि सुक्नु, उसको पनि सुक्नु।
यो चिया हाल्ने चाहिँ काजल हो होइन, अदुवा पिन्ने राणा हो, अनि त्यसपछि त्यहाँ सफा गर्ने जोशी हो, म चाहिँ पकाउनेमा हो होइन।
चिया छान्ने कि त? चिया छान्ने भेटाएन।
मिठो पकाउँछु अरे कि त्यही भएर।
हुनुहुनेछ। अलिअलि चाहिँ पानी परिरहेको छ है। यस्तै छ आजको दिन, चिसो चिसो है।
अनि यहाँ चाहिँ हाम्रो नेवानी मैचाले फेरि धमाधम रेडी गर्दैछ खाजाहरू। आज भोज हो नि त उसको बिहेको, सृजनाको बिहेको भनेर भन्नुहुन्थ्यो होइन।
ए फेरि
यसरी यहाँ तिल भुटिरहेछ अचारको लागि, यहाँ रेडी सबै खानेकुराहरू चाहिँ पछि देख्न सक्नुहुन्छ।
अनि यो चाहिँ अस्तिको
यो चाहिँ नेपालदेखि बोकेर ल्याएको भनेर उसले भन्न त हुन्थ्यो, तर ल्याउनै मिलेन, त्यही भएर यहीँ छेउको खोलामा गएर उसैले बोकेर लिएर आएको।
नै होइन नि, अस्ति मैले रिल्स पनि हालेको थिएँ। अब यसबाट चाहिँ लास्टै मिठो मासु बन्छ, मसला पिनेर नि। अस्ति खास अस्ति बनाएको मासु मिठो भएको थियो।
मिठै भएको। सिलौटामा पिसेर राख्न कति भएको थियो।
अँ यार, त्यसको लागि नि पिन्नुपर्ने छ अहिले, त्यसको लागि जिरा पिन्नुपर्ने छ।
धन्नै यहाँ तलको हाम्रो जापानिज दाइ यासासी हुनुहुन्छ, केही भन्दैन।
तर कहिले छ कहिले छैन जस्तो लाग्छ नि।
मान्छे प्रायः हुँदैन क्या, राति गऱ्यो भने त कराइहाल्छ नि होइन, यस्तो ढ्याङढ्याङ गऱ्यो भने त।
तर मैले गरेँ भने तर मैले
सिलौटा चाहिँ चलाउन मिल्दैन धेरै राति भएपछि चाहिँ हल्का बिस्तारै बिस्तारै गर्ने हो, किनभने हामी माथि तलामा छ नि त।
बढी हुन्छ क्या? लागि चाहिँ रेडी भइसक्यो। अब यो मोल्न बाँकी छ, एकछिनमा मोल्ने। यहाँ चाहिँ मासु फ्राई हुँदैछ। अब यो चाहिँ मासुको लागि जिरा अनि पाकेको चिजहरू चाहिँ मैले यसरी राखेको छु होइन। यति रेडी भयो यो भात मासु साँधेको। अहिले चाहिँ पानी रोक्यो होइन, तर जे होस् आज दिनभरि चाहिँ पानी पर्छ भनिरहेछ। त्यो पाकिसकेको छैन, मैले प्याज स्याज पनि के हालेको छैन। जिरा बनाउँदैछु। कस्तो फोहोर भयो, सानोमा किनेको त्यस्तै हुन्छ। अनि म अब प्याज हालिदिन्छु यसलाई। अलि खानेकुरा चाहिँ बनिसकेको छ। अब बाह्र एउटा बनाउनु बाँकी छ, त्यसपछि हाम्रो खानेकुरा कम्प्लिट हुन्छ। त्यसको लागि चाहिँ एकछिन टाइम कुर्नुपर्ने हुन्छ। अनि यहाँ हाम्रो दिदी पनि आउनु भइसकेको छ। Welcome छ दिदीलाई। आयो त्यहाँ जोशी उहाँ टिकटक बनाउन बिजी छ। ऊ ऊ लाजै लाग्यो भन्दै राणाले अहिले बाह्र पकाउनलाई। म चाहिँ बल्ल कामसाम सकाएर फ्री भएर बसेँ होइन। म चाहिँ यसरी रेडी भइसकेको छु होइन, खानेकुरा पनि रेडी भयो। र म चाहिँ अब खानेकुरा खान जाँदैछु। गाइज, सबै सेटहरू पाकिसकेको छ। यसलाई भन्छ भटमास। अनि अब धेरै परिकार अझै बनाउनै बाँकी थियो, तर बनाउन सकेनौँ। यसलाई बारा भन्छ, दही, यो मासु ग्रेभी, यो साग हो, यो आलु हो, आलु फ्राई, चना, चिउरा, अन्डा, यो अचार हो। अनि अझ यसमा के के परिकारहरू बनाउन पर्ने थियो, तर पनि बनाइएन। अब म चाहिँ राख्नतिर लाग्छु। अनि हाम्रो चाहिँ यहाँ राख्ने टाइम भइरहेछ।
परिकार त भएको हो। म चाहिँ चिउरा खाने दिनभरि।
त्यसपछि हाम्रो भटमास, यसमा माछा छुटेको हो गाइस, तर मलाई यहाँ माछै मन पर्दैन जापानको, त्यही भएर माछा चाहिँ नो। लास्टै कस्तो गनाउँछ कि यहाँको माछा, खान बानी नभएर। सब गरिदियो। चाहिँ खाना सुरु गर्न लागेको होइन। कस्तो भयो टेस्ट?
पानीको बोतल थियो त।
मिठो भएछ। ल अनि भन्नु कस्तो लाग्यो आजको यो खाजा सेट? बोल्नु न, मिठो छ?
भन्नै नसक्ने जवाब।
एकदम मिठो भएछ। मासु चिउरा मिठो छ, त्यसमा यो बारा, अनि झन् यो चिउरामा चाहिँ मलाई सबसे मनपर्ने भनेको भटमास हो। मलाई भटमास, मासु, चिउरा भए पुग्छ। अनि
मिठो छ गाइस।
चना, आलु फ्राई
चिउरा खाएर भन्छ होला होइन।
होइन, मिठो खाने भएपछि